प्रचण्ड, केपी शर्मा ओलि होइन, दुर्गा प्रसाईलाई को खाँचो छ हो?
खाँचो छ, खाँचो छ। हो।
होइन, अनि स्वतन्त्र व्यक्तिले प्रधानमन्त्री मान्दै नमान्ने
प्रधानमन्त्रीको कुर्सीलाई मान्छु, व्यक्तिलाई मान्दिनँ।
कारण त होला नि त।
वीरेन्द्रजी मर्दै गर्दा राजा हुनु हुँदैन, राम्रै भयो भन्ने भनेको मैले नै हो। राजा वीरेन्द्र नै हुन्। भारतमा जाँदाखेरि भारतमा दिल्लीको छुट्टी हुन्थ्यो क्या। हामी विद्यार्थी कालमा आज छुट्टी है भन्थ्यो, के को छुट्टी भन्दाखेरि नेपाल नरेश आ रहे हैं भनेर भन्थ्यो। त्यत्रो सम्मान थियो क्या, त्यत्रो इज्जत थियो। आज यिनीहरूलाई त को प्रधानमन्त्री गयो इन्डियामा त त्यत्रो मतलब हुँदैन, माइने हुँदैन, होइन? राजा राजा नै हुँदो रहेछ भन्ने कुरो त्यो मलाई महसुस भयो।
होइन, यति बेला चार प्रधानमन्त्रीहरू हुनुहुन्छ, हेर्नुहोस्, जनताले मानेका चार प्रधानमन्त्री केपी शर्मा ओलीजी, माधव कुमार नेपाल, शेरबहादुर देउपा र प्रचण्ड। एक छानिदिनुहोस्,
एकजनालाई पनि मान्दिनँ, एकजनालाई पनि मान्दिनँ, म मान्दिनँ,
एकजनालाई छानिदिनुहोस्। अनि सारा नेपालीले मानेका तपाईँ नमान्ने किन?
म मान्दिनँ उहाँहरूलाई।
दर्शकवृन्द नमस्कार। यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र यति बेला हामीसँग हुनुहुन्छ लेखक तथा साहित्यकार र साँच्चीकै भन्नुपर्दा दमक नगरपालिकामा बसोबास गर्दै आएका, उहाँले धेरै योगदानहरू यो समाजलाई पुर्याउँदै गरेका हुनुहुन्छ र आज भोलिको समयमा उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि चिर परिचित हुनुहुन्छ र उहाँ हुनुहुन्छ राम कुमार उपाध्याय। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आजभोलि कतिको लेख लेख्दै हुनुहुन्छ
मेरो त कामै हो, अब लेखिरहन्छु।
है? तथ्याङ्कमा त धेरै छन्, तर आज समसामयिक विषयवस्तुमा पनि कहिलेकाहीँ लेखिदिनु भए हुन्थ्यो भन्ने कतिको होला नि?
होइन, यस्तो छ, अब राजनीतिले छ्याप्पै छोपेको छ देशलाई, होइन? अब म राजनीतिज्ञ पनि हुइनँ, राजनीतितर्फ चासो पनि छैन, तर ठुलो पानी पर्दै गर्दा छाता ओढेर म भिज्दै भिज्दिनँ, मलाई छिटै पर्दैन भन्यो भने चाहिँ त्यो झुट हुन्छ। अब मैले राजनीतिमा जान्दै जान्दिनँ, मलाई केही थाहा छैन भन्यो भने पनि त्यो झुट हुन्छ, किनभने मेरो चारोतर्फ राजनीतिकै मात्रै कुरा हुन्छन्। हाम्रो देशको अवस्था त्यस्तो छ, त्यस कारणले केही कुराहरू चाहिँ अब जानकारी हुन्छन्, देखिन्छ, सुनिन्छ।
आजभोलि त प्रचण्ड सरकार ढल्दैछ अरे, प्रचण्ड सरकार अब ढलिसक्यो, अब केपी ओलीको सरकार आउँदैछन्, प्रचण्ड सरकार कमजोरी मात्रै होइन, आज त ढल्नै आँटिसक्यो भन्ने हल्ला छ, होइन?
होइन, विधिको हिसाबले र संविधानको हिसाबले त उहाँहरूले गरिसक्नु भएको छ, होइन? एउटा विधि छ, सिस्टम छ, त्यही विधि र सिस्टम बनाएर नै उहाँहरूले आजसम्म यो देशलाई यो हालत बनाएको छ। त्यो हिसाबले चाहिँ प्रचण्डजी अहिले सकिसक्नु भएको छ।
होइन, यति कुरा भनिदिनुहोस् न रामकुमारजी, प्रचण्ड सरकार ढल्नु पर्छ कि पर्दैन?
तर
ढल्नु पर्छ?
होइन, यही अवस्थामा त जनताको लागि र देशको लागि हो भने त ढल्नु नहुने, किनभने त्यसका धेरै पाटाहरू छन्। म प्रचण्डजीलाई मन पराउँछु त्यो भनेर भने होइन, तर देश र जनताको विषयमा कुरा गर्नु पर्दाखेरि यसरी बारम्बार सरकार ढाल्ने अनि नयाँ बनाउने यो केटाकेटीले खेलेको भाँडाकुटी त होइन नि त, होइन?
भनेपछि अहिलेको अवस्थामा अब प्रचण्ड सरकार ढल्नु हुँदैन, नढल्नु पर्ने हो।
नढल्नु पर्ने हो मेरो चाहिँ, हजुर, मेरो मान्यतामा त्यो उचित होइन, देशको लागि, देश हितमा छैन। र अब यस्तो अवस्थामा बारम्बार यस्तो गर्नु, खेल गर्नु भनेको यो अनुचित काम
होइन, अब ढलेपछि त फेरि आउने भनेको उही केपी शर्मा ओली होला, माधव कुमार नेपाल होला।
होइन। जो XYZ आओस्, जसरी नयाँ मन्त्रीमण्डल गठन हुन्छ, ती पुराना साइड लाग्छन् अनि नयाँ सचिवहरू आउँछन्, नयाँ तिनीहरूका पिएहरू आउँछन्। यो चिजले देशलाई कहाँ लान्छ? किनभने हिजोका मन्त्रीहरूले पनि भत्ता खाने नै हो, अब नयाँ आउने मन्त्रीहरूले फेरि नयाँ भत्ता खाने हो, नयाँ प्रकारको कार आउने हो, नयाँ प्रकारको सिस्टम, उनीहरूका स्वकीय सचिव। हेर्नुहोस् त, यो खर्च कसले दिन्छ, कहाँबाट आउँछ? अनि यी बार बार विकास गर्छौँ भनेर जनतालाई नारा दिएर यो यस्ता प्रकारका झुटका खेतीहरू गरिरहनु भएको छ उहाँहरूले।
होइन, यति बेला ढल्नु नपर्ने हो, नपर्ने थियो अथवा नढल्दा हुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभयो।
हो,
प्रसङ्ग चाहिँ किन हो कि किन उहाँ?
होइन, मैले यही त भनेँ नि, मेरो भनाइको मतलब अहिले प्रचण्डजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, म उहाँलाई मन पराउँछु भन्ने कुरा पनि त जान सक्छ नि त। यतिखेर ओली नै भएको भए पनि या देउबा नै भएको भए या XYZ जो नै भएको भए पनि ढालिहाल्नु चाहिँ हुँदैन। त्यसका धेरै नोक्सानका पाटाहरू छन्। देशप्रतिको हित गरे होइन यो, जनताप्रतिको हित होइन।
यसरी बारम्बार सरकार बदलिनु, चेन्ज गर्नु, यो कोही गेम थोडी हुँदैछ। यहाँ जनताका यत्रा बिघ्न जिम्मेवारी छन्। आज देश जर्जर भइरहेछ, ब्याङ्कहरूको, सहकारीहरूको, लघुवित्तको यत्रो समस्या छ, रोजगारीको यत्रो समस्या छ। आज दिनको 4000 5000 युवाहरू देश छोडेर पलायन भइरहेछन्। ती युवाहरूलाई रोक्नुपर्छ। देशमा अन्नको यस्तो हाहाकार छ, अन्न उत्पादन कसरी गर्ने भन्ने जाने कि
होइन के यति बेला चाहिँ प्रचण्ड सरकार प्रधानमन्त्री भए पनि सरकार चाहिँ भित्री रूपमा हो भने त केपी शर्मा ओलीजीले नै चलाउनु भएको भन्छ नि त कुरो त।
होइन, त्यो उनको पाटो के होला त? त्यही त मैले भने नि त, केपी ओलीजीले नै चलाउनु भए पनि ढालेर अब केपी ओलीजी हुन खोज्दै हुनुहुन्छ नि त, त्यसले जनतालाई ठुलो नोक्सान गर्छ क्या सर।
भनेपछि अब केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भयो भने जनतालाई ठुलो नोक्सान हुन्छ।
अलरेडी यो सरकार गिरेपछि त नोक्सान भइसक्यो, अब भइहाल्छ। त्यही त मैले भनिनँ, यी चेन्ज ओभरको जुन समय हुन्छ, यो चेन्ज ओभरको समयमा ठुलो नोक्सान हुन्छ, ठुलो सम्पत्ति खर्च हुन्छ। अब यी के भन्छ, शपथ ग्रहण कार्यक्रम भन्छन् यिनीहरूले, नयाँ मन्त्रीहरू, नयाँ स्वकीय सचिवहरू, नयाँ अफिस, नयाँ फर्निचर, यी विविध कुराहरू चेन्जेस हुन्छन्। हेर्नु, त्यो खर्च त सबै नेपाल सरकारले जनताबाट उठाएको करबाट दुरुपयोग गरिरहेछ नि त। यो कोही राम्रो काम हो त? कोही एकजना व्यक्ति XYZ जसले चलाइरहेको थियो, जो प्रधानमन्त्री थियो, चल्न दिनु पर्थ्यो नि त, के प्रब्लम छ?
होइन, अहिले फेरि तपाईँको जनताले के बुझिरहेछन् भने नेकपा एमाले र अब प्रचण्डको सरकारले नत्र माओवादी सरकारले तपाईँको काङ्ग्रेसलाई चाहिँ पुरै बाहिर आयो, बाहिरिसक्यो भन्ने खालको कुरो आएको छ।
अहिले त यस्तो छ हेर्नुहोस्, अब यो तिनजना, यो थ्री ब्रदर यो देशको लागि घात भयो।
अब यो बाहिरिएको हो त, पुरै बाहिर निकालेकै हो। थ्री ब्रदर्स भनेपछि काङ्ग्रेस एमाले
काङ्ग्रेस एमाले अथवा देउबा, प्रचण्डजी र केपी ओलीजी, यी तिन तिगडे काम बिगडे भन्छ हिन्दीमा होइन।
भनेपछि अब देशको घातक तिन।
यी तिनटै घात भए, घात हुन् यिनीहरू। उहाँहरूले खेलवाड गरिरहनु भएको छ एकदम यो जनताको करमा, जनताको पैसामा
होइन, खेलबाड पनि नभनिहालौँ, केही न केही त जनतालाई सेवा सुविधा दिएका छन्, विकास लिएका छन्।
खेलवाड हो यो। केही न केही दिन भनेर हामीले कर तिरेको होइन नि सर, हामीले पाउने अधिकारहरू पाउनको लागि तिरेको हो नि त जनताले कर त। अहिले जनतालाई कति पर्सेन्ट कर लागिरहेछ यो त हामी त बुझ्दैनौँ नि त। मैले एक एक खाएको चिजमा, एक एक लगाएको चिजमा, पैदल हिँडेको चिजमा धरि यहाँ कर लागिरहेछ, निग्रो बेचेको मान्छेहरूको कर लागिरहेछ, सब्जी बेचेकोमा कर लागिरहेछ। त्यो कर त हामी तिर्दैछौँ नि त।
भनेपछि यी थ्री ब्रदर्स, आज रामकुमार उपाध्याय लेखक तथा साहित्यकार, आज समाजको सेवा गर्दै सामाजिक अभियन्ता रूपमा जोडिनुभएका तपाईँ रामकुमार उपाध्यायले भन्नुहुन्छ यी थ्री ब्रदर्स देशको लागि घातक हो।
यी थ्री घातक हुन्, घातक हुन्। उहाँहरूले इज्जत साथ, उहाँहरूले आफ्नो छातीमा हात राखेर हामी अब वृद्ध भयौँ, हामीबाट हुन सकेन, हामी जिम्मा लगाउँछौँ भनेर उहाँहरूले चाहिँ एउटा सिनियरको रूपमा, सल्लाहकारको रूपमा बसेर देश हाँक्नलाई युवावर्गलाई दिनुपर्छ। अहिले केपी शर्मा ओलीजीलाई 4 कदम पैदल कुद्नु भन्नु त कुद्न सक्नुहुन्छ? दुई तला माथिबाट फटाफट उत्रिनुहोस् भन्दाखेरि शेरबहादुर देउवा उत्रिन सक्नुहुन्छ? दुईजनाले दुईपट्टिबाट पक्रिएको छ अनि हिँडेको छ, त्यस्तो मान्छेहरूले देश हाँक्छ?
कस्तो मान्छे चाहिँ हुनुपर्छ त?
युवा मान्छे हुनु पर्यो, हिँड्न कुद्न सक्नु पर्यो, राति जरुरत पर्दाखेरि आफै ड्राइभिङ गरेर जान सक्नु पर्यो।
होइन, राजनीतिमा युवा अलिक परिपक्व भएन भन्ने पनि त उहाँहरूको बुझाइ छ नि त।
यो के हो? सबै गफ हो। यो आयुसँग धेरै अनुभव, धेरै बुद्धि हुन्थ्यो भने जुन तपाईँले गुगल बोयहरू देख्नु भएको छ नि, कति आयु थियो, कति ज्ञान छ उसँग, संसार चलाउन सक्ने ज्ञान छ। अहिले एउटा 11 वर्षको विद्यार्थी हार्वर्ड युनिभर्सिटीको प्रोफेसर बनाएको छ।
अनि युवाहरू अलिक परिपक्व नभएको र जुन राजनीतिक हुन्छ नेताहरूको झोले भएको भन्ने खालको पनि कुराहरू आउँछ धेरै।
त्यस्तो होइन, त्यस्तो त्यस त्यस त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन।
अब त्यस्ता मान्छेलाई देश दिने त फेरि
अगुवा भएका व्यक्तिहरूले मेरो जिम्मेवारी पूर्ण भयो, अब मैले सायद ठाउँ दिनुपर्छ भन्ने विवेक नभएको हो। विवेक हुनु परेन।
त्यस्ता चाहिँ हुन्।
यस्तो चरित्रले देश चलाएको छ उहाँहरूले। आज 24-25 वर्षभन्दा बढी, 28-29 वर्ष भयो उहाँहरूले यो घुलमुल गर्नुभएको। उहाँहरूले सोच्नुपर्छ नि त, देश कहाँबाट कुन गतिमा पुगिसक्यो। आज जनसङ्ख्या जिरोमा आउन आँटिसक्यो। हेर्नुहोस्, सबै छोड्दै देशबाट भाग्दै प्लानिङ भएर उनीहरूलाई अलिकति त राति निन्द्रा कसरी लाग्छ होला र खाना कसरी रुच्छ होला म भन्छु। सोच्नु पर्दैन देशको बारेमा।
होइन, आज देशको बारेमा सोच्दा सोच्दै त अब प्रचण्ड सरकार नढल्नु पर्ने भनेर भन्नुभयो, भनेपछि जनताले
मैले प्रचण्डजीको प्रेम गरेर होइन, म प्रचण्डजीपट्टि लागेर होइन, माओवादीलाई प्यारो गरेर होइन भन्न खोजेको। मैले भन्न खोजेको देशको हितमा भन्न खोजेको, देशको हितमा सरकार ढल्नु राम्रो होइन। म के कारणले खुसी हुनु उहाँ ढल्दै गर्दा, या म के कारणले खुसी हुनु अर्को आउँदै गर्दा? यिनीहरूको के भरोसा, 10 दिनपछि फेरि अर्को कुन तिगडम लगाएर कुन सरकार बन्छ, हामी कसरी विश्वास गर्ने?
भनेपछि केपी शर्मा ओली अब जनताको आवश्यक बन्दैनन्।
यो प्रश्नै होइन, उहाँ आवश्यक हो या होइन भन्ने कुरो। उहाँले काम त गर्नु भएन नि त देशको।
अनि त्यत्रो केपी शर्मा ओली त त्यत्रो ठुलो नेपालकै ठुलो पार्टी पनि भनिन्छ नेकपा एमाले,
ठिक हो, पार्टी ठुलो हो, उहाँ पनि ठुलो ठुलो मान्छे हो, पुरानो मान्छे पनि, काम चाहिँ खोइ गर्नुभएको?
पुरानो पार्टी पनि भनिन्छ। होइन, आज
उहाँले देशलाई एउटा राम्रो काम गर्नुभएको चाहिँ गनाइदिनु न मलाई तपाईँ। उहाँले यो काम राम्रो गर्नुभयो। उहाँले नै काली गण्डकी के भन्छ त्यो लिपु लेख अधुरा के लिपुवा अधुरा कि के अरे अधुरा, उहाँले नै साइन गर्नुभएको रहेछ, उहाँले नै जिम्मा लगाउनु भएको रहेछ।
लिम्पियाद्वारा
आज उहाँ नै युकेजीको बच्चाले बनाउने एउटा नक्सा बनाएर त्यो चाहियो, त्यो हाम्रो हो भन्दै हिँड्नुहुन्छ। कस्तो गरी चाहिँ देशलाई र जनतालाई चाहिँ छारो हालिरहनु भएको छ उहाँले?
यो छारो हालेको हो।
छारो हालेको होइन भने त उहाँले नै गर्नुभएको रहेछ नि त त्यो सन्धि त, त्यो जिम्मा त उहाँले नै लगाउनु भएको रहेछ नि त, उहाँले देउबाहरू सबै मिलेर।
तर
अनि आज आएर चाहिँ फेरि त्यो हाम्रो हो, हामी ल्याएर छोड्छौँ, हामी किन चाहिँ भन्ने त? त्यो सन्धिमा मैले के भनेर साइन गरेको थिएँ र के भनेर इन्डियालाई दिएको थिएँ र आज म के भनेर त्यो नक्सा चुच्चे नक्सा बनाउँदै जनतालाई देखाउनुहुन्छ उहाँले?
अनि त्यो त प्रक्रिया होला नि त रामजी, त्यसको त प्रक्रिया होला।
कस्तो प्रक्रिया?
होइन, प्रक्रिया बिना त कुनै पनि काम हुन्छ र?
तपाईँले केही कालखण्डमा दिइसक्नुभयो, तपाईँलाई थाहा छ, आत्मालाई थाहा छ दिएको हो, अनि आज यहाँ जनतालाई भुलाउनलाई चाहिँ अझै वापस लिने भन्न मिल्छ?
ठ्याक्कै त्यसको त दिएको पनि त प्रमाण हुनु पर्यो नि त, त्यो प्रमाण चाहिँ खोज्नु पर्यो, निकाल्नु पर्यो नि त।
अनि त्यो त काली गण्डकीको सन्धि भनेर यत्रो उफ्रिरहेको छ, दुनियाँले भनिरहेको छ, त्यो के प्रमाण दिनु मैले?
होइन, मुखले भनेर त नहोला,
बेचेर खाएको बाबुराम भट्टराईले आफै मसँग प्रमाण छन् भन्दै काठमाडौँमा त बोलेको अडियोहरू क्लिप्सहरू त छ नि त।
यसको लागि त कारबाही हुनु पर्यो नि त, कारबाही हुनु पर्यो, कारबाही गर्ने मान्छे हुनु पर्यो।
कारबाही केही पनि हुँदैन सर, यहाँ कुनै कसैको केही कारबाही हुँदैन, यहाँ कोही बोल्न सक्दैन। उहाँहरूले संविधान आफ्नो हितमा बनाउनु भएको छ, उहाँहरूले न्याय कानुन आफ्नो हितमा बनाउनु भएको छ। आज संसार मिडियामा सबै बोलिरहेका छन् त, न्यायाधीशहरू बिकाउमा छन्। शम्भु थापा भन्ने बार एसोसिएसनको अध्यक्ष है, उहाँले स्वयं मिडियामा आएर भन्नुभएको छ न्यायाधीश पनि बिक्छन्, न्यायाधीशले पनि घुस खान्छन्, हामी पनि घुस खुवाउँछौँ, हामी पनि खान्छौँ। के हो त्यो?
भनेपछि सबै बिकाउ हो, अब देशमा सबै बिकाउ हो।
बिकाउ भएर त यो हालत भइरहेछ।
अन्त बिकाउने पनि त तलैको जनता नै हुन् आखिरी।
तर अब त त्यसमा कस्तो देख्छु भने मैले चाहिँ अहिले विचार गर्दै ल्याउँदा नेताहरू मात्रै पनि गल्ती होइन, फेरि यहाँ अर्को पनि पाटो छ, यहाँ जनता पनि गलत छ।
अब त हरेकलाई कारबाही हुनु पर्यो नि। आज रामकुमार उपाध्यायले पनि कुनै पनि कुराहरू बिकाउनु भएको छ होला, आजसम्मको तथ्याङ्कमा त होला।
होइन, मेरो चरित्रमा या मेरो उसमा कुनै त्यस्तो प्रकारको रहेछ या काहीँ छ भने मलाई डाइरेक्ट आएर भन्दा
अनि तपाईँले पनि धेरै कार्यहरू गर्नुभयो, आज कोहीबाट पैसा लिनु भएको छैन?
पैसा लेनदेनको कुरो त किन हुँदैन र?
होइन होइन, लेनदेनको कारण तपाईँ यो काम गरिदिनु, यसो काम गरिदिनु, बिग्रेको कामहरू सफा
त्यस्तो भनेर मैले कसैसँग कोही आश्वासनबाट कसैसँग पैसा ल्याएको छैन, लिएको छुइनँ, लिँदिनँ पनि, लिएको पनि छुइनँ, लिँदिनँ पनि।
लिनु भएको छैन नि। यत्रो जनताले हेरिराख्नु भएको छ, आज प्रश्न भनिदिनु, दिनु त भयो होला नि त।
दिनु त दिएको छ नि, अब त्यो त काम गराउनुपर्छ, काम गराउनलाई दिनुपर्छ त।
हो, त्यसो त गलत त तपाईँ पनि ठहरियो नि आज।
अब यहाँ सिस्टम हेर्नु न तपाईँ, एउटा तपाईँ केही सानो काम गर्न सरकारी कार्यालय जानुभयो भने तपाईँले पहिले पैसा दिनुपर्छ, त्यो त मैले गरेको छु, त्यसको त म स्वीकार छु। तर मैले कसैलाई म तेरो यस्तो काम गरिदिन्छु या यसो गर्छु भनेर चार आना एक पैसा कहीँबाट लिएर त्यस्तो केही गरेको छैन।
ठिक छ दर्शक पनि, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र यति बेला हुनुहुन्छ हामीसँग लेखक तथा साहित्यकार रामकुमार उपाध्याय र हाम्रो प्रसङ्ग यति बेला सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामी प्रसङ्गमा सुरुमा पहिलोचोटिको प्रसङ्गमा जाउँ। यति बेला दुई नायक हुनुहुन्छ, रामकुमारजी, दयाहाङ राईजी र महानायक राजेश हमाल फिल्म हेर्नुहुन्छ कहिलेकाहीँ? हेर्नु भएको छ?
मैले उहाँहरू दुइटैको फिल्म हेरेको छैन, अब हेरेको छुइनँ।
हेर्नु भएको छैन? चिन्नुहुन्छ? हिरो त हो नि उहाँहरू।
उहाँलाई चाहिँ अलिक बढी चिन्छु, उहाँसँग भेटेर पनि आएको थिएँ राजेशजीलाई, उहाँसँग चाहिँ भेटेको चाहिँ छैन, सुन्न चाहिँ सुने।
पछिल्लो अहिलेको नयाँ पुस्ताको सुन्नु भएको छैन। यी दुई नायकमा छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
ओ म केही त जान्दिनँ यसको बारेमा, मैले कसरी छान्नु
होइन, जस चिन्नु त हुन्छ, उहाँ नयाँ पुस्ताको हिरो, उहाँ पुरानो पुस्ताको हिरो।
होइन, मैले छान्नु पऱ्यो भने दयाहाङलाई नै छान्छु, दयाहाङलाई नै छान्छु।
अहिलेको नयाँको नयाँ नै हो।
होइन, अब उसको कुराहरू सुनेको छु मैले, केही मन परेको छ।
ए हस्, धन्यवाद। ठिक छ, अर्को प्रसङ्गमा जाउँ। यति बेला हामीसँग हुनुहुन्छ, तपाईँ लेखक भएको कारणले उहाँ लेखक हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे कवि हुनुहुन्छ उहाँहरू।
छान्नु पर्दा
छान्नुपर्दा एक, तपाईँ लेखक हुनुहुन्छ तथा साहित्यकार, उहाँहरू कवि भएको कारणले किन हो विडम्बना?
यो त विडम्बनाको कुरा हो। उहाँहरू दुइटै मेरो गुरु हुन्, उहाँहरू मेरो
गुरु समान हुन्, उहाँहरूको श्रेय तपाईँ हुनुहुन्छ होइन?
हजुर, उहाँहरूलाई छान्नु हुँदैन।
किन
उहाँहरू दुइटै बराबर, बराबर त नभनौँ, लेकिन उहाँहरूलाई छान्न मिल्दैन, त्यो गलत हो।
भनेपछि तपाईँ उहाँको श्रेय तपाईँ
मेरो बुवालाई र मेरो आमालाई राखेर एउटालाई छान्नु भनौँ भने सम्भव हुँदैन। उहाँहरू हाम्रा सम्माननीय गुरुहरू हुन्, दुइटैलाई छान्नु।
दुइटैलाई छान्नुहुन्न, छान्नुपर्दा दुइटैलाई छान्नुहुन्छ।
हजुर हजुर हजुर।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। अब चाहिँ तपाईँले बाई गर्न मिलेन, उहाँ कस्तो व्यक्ति हुन् दुर्गा प्रसाईं?
मैले जानेको र मैले देखेको आँटी जनताको लागि केही गरौँ भन्ने, अब भित्र के छ त्यो मलाई थाहा भएन। अब दुईवटा मन दुईवटा व्यवहार छ भने अलग कुरा हो। अहिलेसम्म देख्दाखेरि उहाँ एक नम्बर देशको लागि चाहिने व्यक्ति
अनि तपाईँलाई चाहिँ के लाग्छ, उहाँसँग दुईवटा व्यवहार भन्नुभयो छ कि छैन? दुईवटा व्यवहार भएको
अहिलेसम्म देखिएको छैन।
भोलि भयो भने फाल्टो कुरो।
भोलि भयो भने त्यही त मनुष्य हो नि त, यहाँ त चरित्र परिवर्तन हुन्छ नि त। भोलिको त म ग्यारेन्टी लिन सक्दिनँ। अहिलेसम्म मैले जानेको, मैले देखेको, मैले बुझेको देशलाई चाहिने व्यक्ति हिरो नै हो।
देशलाई खाँचो छ आज।
खाँचो छ,
आज प्रचण्ड केपी शर्मा ओली होइन, दुर्गा प्रसाईलाई को खाँचो छ हो?
खाँचो छ, खाँचो छ हो।
ठिक छ, हामी अर्को प्रसङ्ग जाउँ।
उहाँले जति मात्रै पनि दुर्गाले गरे जति मात्रै पनि प्रचण्डजीले या ओलीजीले या शेरबहादुर देउवाले गर्नुभएको भए जनता त्यसै हाँसिराखेको हुन्थ्यो।
भनेपछि प्रचण्ड र केपी शर्मा ओलीले भन्दा धेरै दुर्गा प्रसाईले गर्नुभएको छ।
एकजना गरिब व्यक्तिलाई एक छाक भात केपी ओलीले घरमा बोलाएर खुवाएको छ, कहीँ सुन्नुभएको छ? कोरोना कालमा कति मान्छेहरू, मलाई दुःख लाग्छ उहाँको कुरा गर्दा पनि, कोरोना कालमा कति मान्छेहरू पैदल आए, भोक भोकै हिँडेर आए, यिनीहरूको यत्रो ठुलो सङ्गठन, यत्रो ठुलो पैसा भएको पार्टी, यहाँ त्यही व्यक्ति यहाँ आएर 15-20 दिन चाहिँ यहाँ फ्री खानाहरू खुवाए चुनावको बेलामा, त्यो बेला किन खुवाएनन्? आज घर पहिरो गएर मान्छेहरू डुबिरहेछ, कहाँ छन् कार्यकर्ताहरू? हिजै मैले स्ट्याटस लेखेर हालेको थिएँ, कहाँ छन् यिनीहरूको कार्यकर्ता? कहाँ छ एमाले पार्टी, कहाँ छ कङ्ग्रेस पार्टी, माओवादी कहाँ छ? जनतालाई काम नआउने यस्ता पार्टी हुन्छन्?
भनेपछि समग्रमा दुर्गा प्रसाईले अब सबैलाई समेट्न सक्छ तपाईँको भनाइ।
अहिले उहाँले जसरी गर्दै आउनुभएको त्यही
सत्तामा पुगेपछि त उही होला नि त काम
अनुसारले चल्दै जानुभयो भने उहाँ नै हिरो हो, उहाँ नै राम्रो हो
होइन? आज गृहमन्त्री रवि लामिछानेको विषयमा आफ्नै रासपाबाट विरोध आइरहेको छ, जुन हिजोको दिनमा चाहिँ एउटा सत्ताको विषयमा विपक्षी भएर उहाँ बोलिरहने मान्छे आज सत्तामा पुगेपछि उहाँ आफै मौन रहेको भनेर आफ्नै पार्टीभित्र।
आजलाई चाहिँ। हजुर, मैले त त्यो भनिहालेँ त, मान्छेको चरित्र मृत्यु नभएसम्म परिवर्तन हुन्छ, उसको ग्यारेन्टी लिन मिल्दैन।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। उहाँ हुनुहुन्थ्यो राष्ट्र राष्ट्रिय धर्मशक्ति तथा नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईं भने यति बेला चार प्रधानमन्त्रीहरू हुनुहुन्छ। हेर्नुहोस्, देशका चार प्रधानमन्त्री जनताले मानेका चार प्रधानमन्त्री केपी शर्मा ओलीजी, माधव कुमार नेपाल, शेरबहादुर देउपा र प्रचण्ड। एक छानिदिनुहोस्,
एकजनालाई पनि मान्दिनँ, एकजनालाई पनि मान्दिनँ, म मान्दिनँ,
एकजनालाई छानिदिनुहोस्। अनि सारा नेपालीले मानेका तपाईँ नमान्ने किन?
म मान्दिनँ उहाँहरूलाई।
आजको यो अवस्थासम्ममा त केही उहाँहरूको आफ्नो जिम्मेवारी, आफ्नो हदबन्दी त के कामहरू त थिए होला नि त।
म स्वतन्त्र व्यक्ति हुँ, म कुनै पार्टीसँग आबद्ध छुइनँ, उहाँहरूको पार्टीसँग म उहाँहरूलाई मान्दिनँ भन्न पाउँछु।
होइन, अनि स्वतन्त्र व्यक्तिले प्रधानमन्त्री मान्दै नमान्ने
प्रधानमन्त्रीको कुर्सीलाई मान्छु, व्यक्तिलाई मान्दिनँ।
कारण त होला नि त।
प्रधानमन्त्री संस्थालाई मान्छु, उहाँहरूले काम गर्नु पर्यो नि त, एउटा काम गर्नु पर्यो जसले गर्दा देशलाई फाइदा भएको होस्, मान्छु।
साराले मानेको छ अनि एउटा रामकुमार उपाध्याय
ठिक छ त, म गलत हुन सक्छु, तर म उहाँहरूलाई भनेर छानेर मान्न सक्दिनँ।
होइन, आजको आवश्यक पनि होला नि त प्रधानमन्त्रीहरू कुनै छैन,
छैन,
कुनै छैन,
छैन, यो चारजना छैन,
चारैजना छैन।
छैन।
होइन, प्रचण्डसँग तपाईँ कुरा मिलेन अथवा तपाईँको काम गराइ मन परेन, केपी शर्मा ओलीको मन परेन, शेरबहादुर देउवाको मन परेन, माधव कुमार नेपाल त हुनुहुन्थ्यो।
तपाईँ पनि त यही देशको नागरिक हो, पत्रकार भए पनि एउटा दुईटा चाहिँ गनिदिनु नि त, यो मान्छेले यति राम्रो काम गरेको छ राम सर, यो चाहिँ छानौँ भन्नु त तपाईँ सक्नुहुन्छ?
होइन, मैले त तपाईँलाई सोधिरहेको छु, तपाईँ एउटा
हो, म मान्दिनँ, म छान्न सक्दिनँ उहाँहरूलाई।
कुनै नै चारजना मध्ये
बरु एउटा किसानको फोटो राख्नुभएको म उसलाई अहिले छानिहाल्थेँ।
भनेपछि चार प्रधानमन्त्री नै तपाईँ छान्नुहुन्न। ठिक छ दर्शकबिन, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्ग रहेको छ अब आजको आवश्यकता जुन केपी शर्मा ओलीको अब सरकार आउँदैछ, प्रचण्डको सरकार चाहिँ ढल्छ है भन्दै आज चाहिँ जनताहरूको एक किसिमको भान छ, उहाँहरूले बुझिराख्नु भएको छ। अब के साँच्चैकै केपी शर्मा ओली नै आवश्यक हो कि आजको संसारमा, आजको समयमा प्रचण्डजी हो?
अब सरकार अहिले चेन्ज गर्नुभन्दा अघि पनि मैले भनिसकेँ, चेन्ज नगरिकन चलाउँदा प्रचण्डै आवश्यकता हो, होइन? चेन्ज गर्ने क्रममा थुप्रो देशको नोक्सान हुन्छ। उहाँले केही जुन कार्यहरू अगाडि बढाउनु भएको थियो होला ती पनि रोकिन्छन्। मान्छे परिवर्तन भएपछि सबै रोकिन्छ। उहाँलाई या उहाँलाई मन पराएर मैले भनेको होइन, विधि र शासनको प्रक्रियाको कुरा गरेको। विधि र शासन प्रक्रियाको कुरा गर्दा प्रचण्ड आवश्यकता हुन् र प्रचण्डले हट्न चाहनु भएन भने उहाँलाई, प्रचण्डजीलाई म मिडियाको मार्फत एउटा सुझाव दिन चाहन्छु, उहाँले मुठी पक्रेर देश अगाडि लान सक्नुहुन्छ अहिले पनि प्रचण्डजीले।
प्रचण्डजीलाई भन्न चाहनु ल ठिक छ।
हजुर हजुर, केपी शर्मा ओलीजीले अहिले ढाल्नु हुँदैन थियो भन्न चाहन्छु।
केपी शर्मा ओलीलाई के भन्नुहुन्छ तपाईँको सन्देश? ढालिहालेको त छैन, अब ढाल्ने
हो, ढालिहालेको छैन, ढाल्न खोज्दै हुनुहुन्छ अथवा प्रक्रियामा उहाँहरू जानुभयो, त्यो गर्नु हुँदैन थियो। उहाँले पर्खिनु पर्थ्यो।
सन्देश तपाईँको यही हो,
हजुर, उहाँलाई केपी सरलाई चाहिँ यो सन्देश हो। प्रचण्डजीलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने उहाँ यदि यो देशको सपुत हो, उहाँ यो देशको लागि केही गर्छु भनेर मनमा ठान्नु भएको हो भने नछोड्नुहोस्, सेना लगाउनुहोस्, म त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। र यति बेला भने एउटा हाम्रो राज परिवारको फोटो छ यहाँ, तपाईँले थाहा पाउनुभयो होला होइन।
हजुर,
आजको दिनमा लगभग धेरै वर्ष पनि बितिसकेको छ, भर्खरै अस्ति एउटा यति वर्ष बितिसक्यो भनेर चाहिँ उहाँको बारेमा स्मरण गर्दै चोक चोकमा क्यान्डलहरू पनि बालिएको थियो होइन। आज उहाँहरू भएको भए देशको अवस्थामा जनताले यति दुःख पाउँथे अथवा पाउँथेन, कस्तो हुन्छ तपाईँको धारणा के छ यी राज परिवार?
वीरेन्द्रजी भइदिएको भए अहिलेसम्म, हुन त वीरेन्द्रजी मर्दै गर्दा उहाँको जुन घटना हुँदाखेरि म दिल्लीमा थिएँ, राजा हुनु हुँदैन राम्रै भयो भन्ने भनेको मैले नै हो है। राम्रै भयो, यो जमानामा यो एजमा राजा हुनु हुँदैन, राजाको शासन हुनु हुँदैन भन्ने मनस्थितिले मैले राम्रै भयो भने हो, त्यतिखेर हाहाकार भएको थियो। तर जब म नेपाल आएँ, जब नेपालको राजनीति मैले बुझ्दै गएँ, सुन्दै गएँ र राजनीतिहरूले जुन गरेका व्यथिति देखेँ, त्यो हिसाबले चाहिँ राजा वीरेन्द्र आज हुन्थे भने यो देशको यो अवस्था चाहिँ आज चरम अवस्था चाहिँ हुन्थेन। र राजा वीरेन्द्र नै हुन्। भारतमा जाँदाखेरि भारतमा दिल्लीको छुट्टी हुन्थ्यो क्या। हामी विद्यार्थी कालमा आज छुट्टी है भन्थ्यो, के को छुट्टी भन्दाखेरि नेपाल नरेश आ रहे हैं भनेर भन्थ्यो। त्यत्रो सम्मान थियो क्या, त्यत्रो इज्जत थियो। आज यिनीहरूलाई त को प्रधानमन्त्री गयो इन्डियामा त त्यत्रो मतलब हुँदैन, माइने हुँदैन होइन। राजा राजा नै हुँदो रहेछ भन्ने कुरो त्यो मलाई महसुस भयो।
होइन, आज एक थरीले त राजतन्त्रै चाहियो भन्छ नि
एक थरी होइन, धेरै मनुष्यहरूलाई यो बुझिसकेका छन् कि राजा नै ठिक थियो, जे भए पनि
होइन। अहिलेको अवस्थामा कतिपय एक धारले के भन्छन्, संज्ञा खारिज गर्ने, राजतन्त्र ल्याउने भन्छ।
होइन, धेरै छ। हो, सङ्घीयता त हेर्नुहोस्, यही सरकार रहे पनि जुन सरकार रहे पनि यो चल्नै सक्दैन। यो कुनै हालतमा तपाईँ एउटा मनुष्य शरीरको, म पनि मनुष्य शरीरको, मेरो एउटा क्षमता हुन्छ क्या व्यक्तिको। मलाई 50 किलोसम्म उठा भनौँ भने म उठाउँछु क्या, तर तपाईँलाई जबरजस्ती तैँले 400 केजी उठाउनै पर्छ भनौँ भने सक्नुहुन्छ?
त्यो पावरले भ्याउँदैन नि त। हो, त्यो काम चाहिँ यो सङ्घीयता भइरहेछ क्या नेपाललाई।
भनेपछि अब राजा चाहिँ के ज्ञानेन्द्र ल्याउने हो त?
अब उही छ त, उसको लेगेसी बोकेर, राज संस्थाको लेगेसी बोकेर बचेको त ज्ञानेन्द्रै छ त।
ज्ञानेन्द्रलाई अब राजा मान्ला त?
ज्ञानेन्द्रजी हुनुहुन्छ, उहाँलाई ल्याउनु पर्यो नि।
जनताले मान्ला त? रामकुमार उपाध्यायले मान्ला नि, तर जनताले मान्दैन।
अब म होइन, म जस्तै बोल्ने त कति छन्, जनताले मान्ने या नमान्ने भन्ने सवालै होइन, यहाँ त विधि प्रक्रियाले मान्नु पर्यो।
आज विधि र प्रक्रिया मान्दा मान्दै जनताले दुःख पाएको होइन नि र।
ती कालखण्डहरूमा दुःख पाए। हिजो 17,000 हाम्रा गरिब दाजुभाइहरूले ज्यान गुमाए होइन, अनि यो तन्त्र आयो, यो तन्त्रले काम गरेन।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, सिधा सवाल जवाफ कार्यक्रममा छौँ र यति बेला देश विदेशमा रहनुभएका सम्पूर्ण लेखक तथा साहित्यकारले पनि हेर्दै हुनुहुन्छ। सँगसँगै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले पनि हेरिराख्नु भएको छ। सबैजनालाई के भन्न चाहनुहुन्छ?
म अभियन्ता, पहिलो अभियन्ता भाइ साथीहरूलाई, मित्रहरूलाई के भन्न चाहन्छु भने आत्मविश्वासका साथ गलत काम नगरिकन डटेर लाग्नुहोस् र तपाईँले सकेसम्म लडेको मान्छेलाई उठाउनुहोस्, मर्न आँटेकोलाई बचाउनुहोस्। अभियन्ताहरूलाई म यो भन्न चाहन्छु। र विदेशमा भएका जति पनि हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई चाँडोभन्दा चाँडो देश फर्क भन्न चाहन्छु, देशको माया गर भन्न चाहन्छु। हाम्रो माटो, हाम्रो देश, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा हामी रह्यौँ भने यो देश रहन्छ, नत्र भने भोलि तपाईँहरूले विदेशमै कहाँ सर्नुपर्छ थाहा हुँदैन, कुनै जात पनि रहँदैन, कुनै भाषा पनि रहँदैन, कुनै सभ्यता पनि रहँदैन, हामी कहाँको हुन्छौँ भन्ने कुरा थाहा हुँदैन। वर्णशङ्कर भन्ने हुन्छ, त्यो हुन्छौँ।
होइन, अब अभियानभित्र चाहिँ कुनै पनि नकारात्मक कुरा चाहिँ बाहिर ननिकालौँ चाहिँ भनौँ न। अहिले त अभियान पनि होइन, अभियान पनि आज त आइरहेछ नि त एउटा सावधिक छ।
होइन, नकारात्मक कुरा अभियानभित्र नकारात्मक कुरा छ भने बाहिर निकाल्नुपर्छ, किनभने त्यस्तो कुराहरूले दुःख दिन्छ। कुनै पनि गलत काम नगरौँ, कुनै पनि गलत कुरा नगरौँ, जति आफ्नो क्षमताले भ्याउँछ अर्काको सेवा गरौँ र मर्न आँटेकोलाई बचाउँ, लडेकोलाई उठाउँ। अभियन्ता साथीहरूलाई यो भन्न चाहन्छु।
हस्, समय र संवादको लागि रामकुमार सर धन्यवाद, फेरि पनि भेटौँला।
धन्यवाद हजुरहरूलाई, यहाँको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।